हेलो साथीहरू, नमस्कार, शुभ सन्ध्या। आरामै हुनुहुन्छ होला। हाम्रा दुईटा ठुला चाडपर्व दशैं अनि तिहारको आँगनीमा बसेर हजुरहरू सँगै रमाउनु भयो। साथीहरू, के कसरी रमाउनु भयो? भित्री आत्माबाट रमाउनु भयो कि कसैको रहरमा परेर रमाउनु भयो कि कसैको बाध्यतामा परेर रमाउनु भयो कि कसैको कहरमा परेर रमाउनु भयो कि कसैको देखासिकीमा परेर रमाउनु भयो कि आफ्नै कला, संस्कृति, संस्कार र रीतिरिवाजको जगेर्ना गर्छु भनेर रमाउनु भयो? अर्को कुरा, हामीले सामाजिक सञ्जालमा हजुरहरूलाई निहालिरहँदा हजुरहरू निकै ह्याप्पी होइन कि खुसी देखिनुहुन्छ। म फोटो खिचाउँदैछु, भिडियो बनाउँदैछु, टिकटक बनाउँदैछु। आम जगतले मलाई सामाजिक सञ्जालमा निहालेर हेर्छ। म खुसी हुनुपर्छ, म हाँस्नुपर्छ, मेरो अनुहारमा हाँसो हुनुपर्छ भनेर हजुरहरूले छातीमाथि ढुङ्गा राखेर ओठमा हाँसोको मूल त फुटाउनु भएन साथीहरू। यो कुरा हजुरहरूलाई मात्रै थाहा छ। यदि हामीलाई पनि थाहा दिनुहुन्छ भने यसको तल कमेन्ट बक्समा हजुरहरू आएर लेख्न सक्नुहुन्छ र हामीले थाहा पाउँछौँ। मैले यति भनिरहँदा आज म साथीहरूलाई मुख्य कुरा के भन्न चाहन्छु भने, चाडपर्वको समाप्तिसँगै हजुरहरू जन्मथलोबाट कर्मथलोमा फर्किने तयारी गर्दै हुनुहुन्छ। हजुरहरू दिनानुदिन कर्मथलो फर्किने तयारी गर्दै हुनुहुन्छ। साथीहरू, कर्मथलोसम्मको यात्रामा कुनै दुःख, कष्ट र आकस्मिक घटनाहरू सुन्न नपरोस्, यही शुभेच्छा र शुभकामना सहित नमरे बाँचे कालले साँचे पुनः 2083 सालका चाडपर्वहरू एउटै आँगनीमा बसेर रमाउला। र साथीहरूको जन्मथलोबाट कर्मथलोको यात्रामा सहयोग गरिदिनु हुन श्री पशुपतिनाथसँग पनि म दुई हात जोडी प्रार्थना गर्दछु। र साथीहरू, पुनः 2083 सालको चाडपर्वमा भेटौँला। हस्त नमस्कार।